नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स्ड लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 16औं दिन हामी पास्ट टाइमको बारेमा तेस्रो पाठ पढ्दैछौँ। अब हामीले प्रोग्रेसिभ आस्पेक्ट पनि बुझ्नु पर्यो। आइएनजी लाग्ने, आइएनजीको अर्थ के हुन्छ त भन्यो भने एक्टिभिटी इन प्रोग्रेस, काम चाहिँ प्रगतिमा छ। जस्तो यसले लिसनरलाई दुईटा कुरो भन्छ। पहिलो कुरो त यो एक्सन टेम्पोररी हो, सधैँ रहिराख्दैन, पहिलो कुरो। र दोस्रो कुरो एक्सन चाहिँ पुरा भएको हुँदैन, पुरा भएकै छ भन्ने हुँदैन। दुईटा, एउटा अस्थायी टेम्पोररी, अर्को not necessarily finished. अब फिनिस्ड र अनफिनिस्ड, काम सकियो त भन्यो भने अब प्रोग्रेसिभ प्रयोग गर्न साथ के हुन्छ त पास्ट टेन्सको मिनिङ चेन्ज हुन्छ। जस्तो फिनिस्ड एक्सन हेरौँ, he wrote a novel several years ago, उसले धेरै वर्ष अगाडि एउटा उपन्यास लेख्यो। यसको अर्थ काम पुरा भयो, the book is done, किताब लेखियो। तर अनफिनिस्डमा हेरौँ, he was writing a novel several years ago, धेरै वर्ष अगाडि ऊ उपन्यास लेख्दै थियो। तर यसको अर्थ उसले सक्यो कि सकेन कि हामीलाई थाहा छैन। जस्तो अब परिणाम हेरौँ, I have mended the car, मैले कार मर्मत गरेँ भनेको the job is done, काम पुरा भयो। तर I have been mending the car भन्यो भने काम अझै पनि भइराखेको हुनसक्छ, कार अझै पनि मर्मत भइराखेको हुनसक्छ। अब अतीतको कुनै समयमा काम भइराखेको, action at a specific time, जस्तो what was happening at 8, 8 बजे के भइरहेको थियो भन्यो भने त्यो एउटा पोइन्ट इन टाइम भयो 8 बजे, र त्यति बेला प्रोग्रेसिभ टेन्स प्रयोग गर्नु। प्रोग्रेसिभ भनेको कन्टिन्युस, बी प्लस आइएनजी, त्यो प्रयोग गर्नुको अर्थ के हो भन्यो भने त्यो तोकिएको समयभन्दा पहिला भनेको 8 बजेभन्दा पहिला काम सुरु भएको थियो र 8 बजे पछि पनि काम जारी थियो भन्ने बुझिन्छ। जस्तै at 8 o'clock they were eating breakfast, यसको अर्थ 8 बजे उनीहरू खाँदै थिएको अर्थ के हो? 8 बजेभन्दा पहिले उनीहरूले खान थालेका थिए र 8 बजे पछि पनि उनीहरू खाँदै थिए, घडीले 8 बज्दा पनि उनीहरू खाँदै थिए भन्ने बुझिन्छ। अब एक्टिभिटी भर्ब र मोमेन्टरी भर्ब हेरौँ। जस्तो डिफ्रेन्ट प्रकारको एक्सन हुन्छ, एउटा एक्टिभिटी अथवा प्रोसेस भर्ब, जस्तो वक, रिड, ड्रिङ्क, वर्क, यसमा चाहिँ के हुन्छ, नेचुरल्ली आइएनजी फर्म लाग्छ, आइएनजी हुन्छ। तर केही भर्ब यस्तो हुन्छ क्षणिक हुन्छ, एकदम मोमेन्टरी, एकैछिनमा एक सेकेन्डको टुक्रामा त्यो काम सकिन्छ। जस्तो नक, ढोका ढकढकाउनु, ढक्क गऱ्यो सकिहाल्यो। जम्प, फुत्रुक्क उफ्रियो सकिहाल्यो। किक, बङ्गला तान्यो सकिहाल्यो। एक सेकेन्डको पनि केही भागमा चाहिँ त्यो काम सकिन्छ। अब यस्तो भर्बमा आइएनजी लगाउनुको अर्थ के हो भने त्यो एक्सन चाहिँ भइराखेको थियो भन्ने बुझिन्छ। यो जस्तो he is knocking at the door, he knocked at the door भने एकचोटि हिर्कायो सकियो भन्ने भयो। He is knocking at the door भनेको ऊ पटक पटक ढोकामा ढक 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 गरिराखेको छ भन्ने बुझिन्छ। यसमा जुन भर्ब क्षणिक हुन्छ, एकैछिनमा सकिन्छ, त्यसमा चाहिँ आइएनजी प्रोग्रेसिभ लगाउनुको अर्थ के हो, त्यो काम भइराखेको भन्ने बुझिन्छ। अब स्टेट भर्बमा आइएनजी लाग्दैन। जस्तो प्राय जस्तो स्टेट भर्बमा चाहिँ एक्सन भर्बमा लाग्छ, स्टेट भर्बमा लाग्दैन। एक्सन भर्ब इभेन्ट भर्बमा लाग्छ, स्टेट भर्बमा लाग्दैन। र प्राय यिनीहरूमा आइएनजी फर्म, प्रोग्रेसिभ फर्म हुँदैन। जस्तै अब पहिलो ग्रुपमा, ए ग्रुपमा बिइङ र ह्याभिङ भने जस्तो be, belong to, contain, have, own, possess, यसमा चाहिँ के हुन्छ, आइएनजी लाग्दैन। जस्तो this carpet belongs to me, यो कार्पेट मेरो हो, यो चाहिँ करेक्ट हो। तर this carpet is belonging to me गर्यो भने अशुद्ध भयो। यो बिइङ र ह्याभिङ ग्रुपमा चाहिँ आइएनजी लाग्दैन। अब अर्को इन्टरनल स्टेट, अब मनको अवस्था, जस्तो मेन्टल एक्टिभिटी र फिलिङ जनाउने जुन भर्ब हुन्छ नि, जस्तो बिलिभ भन्यो, फर्गेट भन्यो, know, like, love, prefer, remember, want, यसमा चाहिँ अहिले तत्काल फिलिङ भइराखेको भए पनि सिम्पल प्रेजेन्ट मात्रै हुन्छ, आइएनजी फर्म लाग्दैन। जस्तो मलाई भोक लागेको छ, I am hungry भयो, I am being hungry हुँदैन, I am hungry हुन्छ, I am being hungry हुँदैन। जस्तै I forget his name for the moment, अहिले मैले तत्कालै उसको नाम बिर्सेँ भनेको I am forgetting हुँदैन, I forget हुन्छ। यसै गरी सिइङ र हियरिङ भनेको पाँचवटा ज्ञानेन्द्रियले थाहा पाउने, जस्तो ग्रुप सीमा भर्ब्स अफ पर्सेप्सन, पर्सिभिङ गर्ने भर्ब, जस्तो कानले के गर्छ? सुन्छ, आँखाले देख्छ, नाकले सुँघ्छ र जिब्रोले स्वाद पाउँछ। यसलाई चाहिँ के भन्छ? भर्ब्स अफ पर्सिभिङ भन्छ। यो पर्सिभिङ, पर्सेप्सन गर्ने भर्बमा चाहिँ के भन्छ? अटोमेटिकल्ली हामीले थाहा पाउने हुन्छ त्यो। त्यसकारण यसमा आइएनजी लाग्दैन। जस्तो I see a bird हुन्छ, I am seeing a bird हुँदैन। स्पेसल केस, अब यो दुइटै फर्मले काम गर्छ। जस्तो ग्रुप डीमा हेरौँ, इन्टर्नल सेन्सेसन, जुन आन्तरिक अनुभव जुन हुन्छ नि, जस्तो हर्ट चोटपटक लाग्नु, दुख्नु, फिल अथवा एक दुख्नु, यो स्पेसल भर्ब हो। यसमा चाहिँ सिम्पल फर्म पनि हुन्छ, आइएनजी फर्म पनि हुन्छ, तर यसमा अर्थमा फरक आउँदैन। यो विशेषता यसको है। हर्ट, फिल, एकमा सिम्पल फर्म र आइएनजी फर्म दुइटै हुन्छ, तर अर्थमा फरक हुँदैन। जस्तो my back hurts, मेरो पिठ्यौँ दुख्या छ, अथवा my back is hurting, मेरो पिठ्यौँ दुखिरहेको छ, दुइटैकोमा अर्थ एउटै हो। जस्तो I feel ill अथवा I was feeling ill, यो दुइटैको अर्थ एउटै हो। अब एक्सेप्सन, अपवाद। अब स्टेट भर्बलाई हामी के गर्छौँ, कहिलेकाहीँ एक्सन भर्बमा पनि चेन्ज गर्न मिल्छ। जस्तो यसले अर्थमा अलिकति चेन्ज हुन्छ। स्टेट भर्बलाई एक्टिभिटी भर्बमा चेन्ज गर्दाखेरि के हुन्छ, त्यो मान्छेले त्यही काम जानी जानी गरेको हुन्छ। अनपर्पस गर्यो भने त्यो इभेन्ट एक्टिभिटी भर्ब हो, स्वतः भयो भने स्टेट भर्ब हो। जस्तो सी देख्नु, हियर सुन्नु, यो अटोमेटिक सेन्स भयो। तर लुक एट भनेको जानी जानी हेर्नु, एकदम ध्यान दिएर हेर्नु, लिसन टु एकदम ध्यान दिएर सुन्नु, यो चाहिँ पर्पसफुल भयो। अब यसमा के हुन्छ, आइएनजी लाग्छ। जस्तो I am looking at my drawings, your drawings, म तिम्रो ड्रइङ हेर्दैछु भनेपछि उसले जानी जानी ध्यान दिएर हेरेको, यो चाहिँ एक्टिभिटी भर्ब हो। यसै गरी he was listening to the news, he was listening to the news, उसले समाचार सुनिराखेको थियो भनेको एकदम ध्यान दिएर सुनिराखेको थियो, जानी जानी, यो एक्टिभिटी भर्ब हो। अब हामी तलको भर्बको चाहिँ शुद्ध रूप छानौँ। आई वानमा one, I own this house. अब I own हुन्छ कि I am owning हुन्छ? यो के हो? स्टेट भर्ब हो, बिलोङ्गिङ टु have, त्यसकारण I am owning हुँदैन, I own मात्रै हुन्छ, OWN, I own this house. टूमा the girl was drown अथवा drowning but I rescued her. अब यहाँ के हुन्छ, केटी डुब्दै थिए, मैले उसलाई जोगाएँ भनेपछि the girl was ड्राउनिङ गर्न पऱ्यो, the girl was drowning ING लाग्नु पऱ्यो, बट I rescued her. थ्रीमा I see what you mean. अब चाहिँ के हो यो, सी हो कि I am seeing हो? यो स्टेट भर्ब हो, पर्सिप्सन भर्ब हो, त्यसकारण के गर्ने, I C गर्नु पऱ्यो, I am seeing हुँदैन। अब अर्को चारमा my head x अथवा is एकिङ अथवा बोथ are fine, दुइटै हुन्छ। यो एक हर्ट हामीले भनेको थियौँ नि, त्यसमा के हुन्छ त, दुइटै फर्म हुन्छ, दुइटैमा अर्थमा फरक हुँदैन। जस्तो अब my head x गरे पनि भयो, my head is aching गरे पनि भयो, दुइटै ठिक हुन्छ। फाइभमा listen, I listening to the radio. अब यहाँ के हुन्छ, एक्टिभिटी हो, जानी जानी गरेको, म रेडियो सुन्दैछु भनेको, listen, I am listening to the radio, I am listening हुन्छ यहाँ। अब संक्षेपमा प्रोग्रेसिभ फर्म भनेको कन्टिन्युस फर्म, आइएनजी लाग्ने फर्म, यसले के हुन्छ, टेम्पोररी अथवा अनफिनिस्ड एक्सन जनाउँछ। अनि स्पेसिफिक टाइममा आइएनजी लगायो भने त्यति बेला काम भइराखेको थियो, त्योभन्दा पहिला हुन सुरु गरेको थियो, त्यति बेला पनि भइराखेको थियो। जस्तो 8 बजेभन्दा पहिले खान थालेको, 8 बजे पनि खाइराखेको थियो। स्टेट भर्ब जस्तो बिइङ, थिङ्किङ, फिलिङ, यसमा चाहिँ आइएनजी प्रयोग सामान्य अवस्थामा गरिँदैन। जस्तो हर्ट, एक जस्ता जुन फिलिङ गर्ने भर्ब हुन्छन् त्यसमा चाहिँ दुइटै फर्म हुन्छ, भनेको आइएनजी फर्म पनि हुन्छ, सिम्पल फर्म पनि हुन्छ। अब जस्तो जानी जानी गऱ्यो भने सेन्सका भर्बहरू, ज्ञानेन्द्रियले थाहा पाउने भर्बहरू जुन छन् त्यो चाहिँ जानी जानी गऱ्यो भने त्यसमा आइएनजी लाग्छ। जस्तो लिसनिङ ध्यान दिएर सुन्नु, लुकिङ ध्यान दिएर हेर्नु, आइएनजी लाग्छ। तर सिइङ र हियरिङमा लाग्दैन, हैन, सिइङ हियरिङ हुँदैन, लिसनिङ हुन्छ अनि सिइङ हुँदैन, लुकिङ हुन्छ। अब 17औं दिन, अर्को 17औं दिन हामी फ्युचर टाइमको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, review गर्नुहोस्। धन्यवाद।